पनि ठाउँमा मेलाहरू चल्दैछ, आजको 12 बजेसम्म मात्रै भ्यालिड छ है। अब भोलिदेखि सबै सबै ठाउँको मेलाहरू तपाईँले कृपा गरेर तपाईँले उठाइदिनुहोस् भन्ने। पालि फेब्रुअरीमा नै हाम्रो बोर्ड इक्जाम पनि हुँदैछ, फेब्रुअरीमा नै बोर्ड इक्जाम पनि हुँदैछ। क्लास 10 अनि क्लास 12 को बोर्ड इक्जाम पनि सधैँ मार्चमा हुन्थ्यो, यसपालि तपाईँ सिबिएसईले फेब्रुअरीमा नै कन्डक्ट गर्दैछ। त्यसले गर्दा त्यसलाई पनि हेरेर, धेरै कुराहरूलाई हेरेर हामी जति पनि ठाउँमा मेलाहरू चल्दैछ, आजको 12 बजेसम्म मात्रै भ्यालिड छ है। अब भोलिदेखि सबै सबै ठाउँको मेलाहरू तपाईँले कृपा गरेर तपाईँले उठाइदिनुहोस् भन्ने पनि म आह्वान गर्न चाहन्छु। यो होइन कि तपाईँहरूले बोलाएर बढाइदिनुहोस्, यो गरेर अनि जब आउँछ मेलाको सिजन, जति बेला आउँछ टाइम, त्यति बेला फेरि तपाईँलाई हामी पर्मिसन दिन्छौँ। अनि जति पनि हौसीहरू खेल्दैछ मेलामा, अनि जति पनि कार्यक्रमहरू मेलामा हुँदैछ, आज 12 बजीसम्म है, आज 12 बजी या भोलि चाहिँ चल्नु भएन। र सम्पूर्ण जिल्लापालहरूले यसको जिम्मेवारी लिएर तपाईँले सबै सबै ठाउँको मेलाहरूलाई भोलिदेखि बन्द गराइदिने म तपाईँलाई आह्वान गर्न चाहन्छु। किनभनेदेखि भोलि अब हाम्रो नानीहरूको, विद्यार्थी नानीहरूको अब भविष्यको सवाल छ। उहाँहरूको क्लास 10 अनि 12 को है एक्जामिनेसन आउँदैछ। अनि विशेष गरेर म आउने फेब्रुअरीदेखि सुरु हुने है बोर्ड इक्जाममा जो पनि आज यसपालि एपियर गर्नुहुँदैछ, क्लास 10 अनि 12 का सम्पूर्ण विद्यार्थी नानीहरूलाई म हृदयबाट नै धेरै धेरै शुभकामना दिन चाहन्छु। उहाँहरूको राम्रो होस् यसपालि इक्जाम। अनि साँच्चै नै आज शिक्षा विभागले धेरै तरक्की गरेको छ, राम्रो भइरहेको छ। यही कुरा तपाईँहरूको समक्षमा है म राख्न चाहन्छु।